पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहको लक्ष्य संकेत। पूर्व नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह अहिले सामाजिक सञ्जालमा चर्चाको केन्द्र बनेका छन्। दरबारको सन्तान, राजस्व पृष्ठभूमि र लामो समयसम्म सार्वजनिक जीवनबाट टाढा रहेका हृदयेन्द्रले हालै जुम्ला भ्रमण मार्फत एक नयाँ अध्याय सुरु गरे,
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal and this is one of them.
जहाँ उनी केवल पर्यटक होइन, एक संवेदनशील नागरिकको रूपमा प्रस्तुत भएका थिए। जुम्ला यात्रा सौन्दर्यको खोज वा आत्मसाक्षात्कार। हृदयेन्द्रको यात्रा जुम्लाको तिला नदीबाट सुरु भयो। उनले स्थानीय जीवनशैली, संस्कृति र प्रकृतिको सौन्दर्य नजिकबाट अनुभव गरे। कफी पसलमा बसे, स्याउ फार्ममा घुमे, गुम्बामा ध्यान गरे र स्थानीयहरूसँग भलाकुसारी गरे। यो यात्रा केवल दृश्य अवलोकन थिएन, यो आत्मसाक्षात्कारको संकेत थियो। दरबारको सीमित घेराबाट बाहिर निस्केर जनजीवनसँग घुलमिल हुनु हृदयेन्द्रको लागि एक साहसी कदम नै थियो। भ्लगको माध्यमबाट जनसंवाद। उनले आफ्नो अनुभवलाई भ्लग भिडियो मार्फत सार्वजनिक गरे, जुन सामाजिक सञ्जालमा भाइरल बन्यो। भ्लगमा देखिएको हृदयेन्द्रको शैली शान्त, सौम्य र संवेदनशीलले धेरैलाई आकर्षित पनि गर्यो। उनले स्थानीय युवासँग संवाद गरे, सिन्जा उपत्यकाको ऐतिहासिक महत्त्वबारे चासो देखाए र कर्णालीको विकास चुनौतीबारे सुने। सम्भावित लक्ष्य, सामाजिक पहुँच र जनसरोकार। हृदयेन्द्रको गतिविधिले केही सम्भावित लक्ष्यको संकेत दिन्छ। सामाजिक साक्षात्कार, दरबारको सन्तान भएर पनि जनजीवनसँग नजिक हुने प्रयास। सांस्कृतिक पुनर्जागरण, नेपाली भाषाको जन्मस्थल सिन्जा, रैथाने उत्पादन र मौलिक परम्पराको प्रचार। सार्वजनिक छवि निर्माण, भ्लग संवाद र जनसरोकार मार्फत एक जिम्मेवार युवा व्यक्तित्वको निर्माण। निष्कर्ष, खोजीको यात्रा सुरु भएको छ। हृदयेन्द्र शाहको जुम्ला यात्रा केवल भौगोलिक भ्रमण होइन, यो एक आत्मखोज, सामाजिक पुनर्जोड र सम्भवतः भविष्यको सार्वजनिक भूमिकाको अभ्यास पनि हो। उनको बोली, हिँडाइ र दृष्टिकोणले सङ्केत गर्छ उनी अब केवल दरबारको उत्तराधिकारी होइनन्, एक संवेदनशील नागरिक बन्न चाहन्छन्। तपाईँहरू आफूले बुझेको प्रतिक्रिया दिनुहोस् है त।